दर्शकवृन्द नमस्कार। नानीबाबु संवाद श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस श्रृङ्खलामा हामी नानीबाबुहरूको संसार, संस्कार, सपना, शिक्षा र समग्र सरोकारहरूबारे संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग एकजना शिक्षाविद एवं स्कुल सञ्चालिका तथा प्रिन्सिपल हुनुहुन्छ। हामी आज उहाँसँग नानीबाबुहरूको भविष्य बारेमा, भविष्य निर्माणको सरोकारहरू बारेमा र उहाँहरूको सपना साकार गराउने अभियानलाई कसरी सफल गराउन सकिन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ साधना खतिवडा। उहाँ सुनौलो भविष्य बोर्डिङ स्कुलकी सञ्चालक तथा प्रिन्सिपल तथा Ishan institutional school association Nepal संस्थागत विद्यालय सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। साधना म्याम, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु। सरलाई के छ?
म पनि बेस छु। अब कुरोको चुरो कताबाट सुरु गरौँ? हजुरको परिचय मैले भन्न त भने, हजुर यो सुनौलो भविष्य बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ र हाम्रो इसानको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ भनेर, यसदेखि बाहेक पनि हजुरको केही परिचय छ भने हजुरबाटै पाउँ।
हजुर। मलाई चिन्नुहुने सबैले साधना भनेर नै चिन्नुहुन्छ। थुप्रै वर्ष भयो यही पठन पाठन स्कुल शिक्षा यही क्षेत्रमा नै छु। यहाँभन्दा बेग्लै परिचय बनाउन बाँकी छ। सरले भन्नुभएकोमा मैले थप्नै पर्ने केही छ जस्तो मलाई लाग्दैन।
थुप्रै वर्ष भने कति वर्ष भयो म्याम?
लगभग पढाउन नै थालेको त 62 सालबाट हो।
हजुर,
त्यो हिसाबले 2 दशक पुरा भयो। प्रिन्सिपल भएरै काम गरेको चाहिँ 73 सालबाट हो।
हजुरको अलिकति यो जर्नीको बारेमा र अलि बाल्यकालको बारेमा रिलेट गरौँ न, त्यसो भएपछि सबै कुरो थाहा हुँदै आउँछ होला।
जन्मेको म सिन्धुपाल्चोक, काठमाडौँको नजिकै भइकन पनि राजधानी जोडिएको जिल्ला भएर पनि विकट गाउँ हैबुङ भन्ने ठाउँमा जन्मेको हो म।
हजुर, हैबुङ। हजुर, के विशेषता छ हैबुङको?
नजिकै पर्छ तर अलि माथिल्लो ठाउँमा पर्छ, लेक हो, एकदम रमाइलो छ।
हजुर,
उत्तरपट्टि हिमालै हिमाल देख्न पाइन्छ। अहिले त्यसलाई जोड्ने चाहिँ धाप ड्याम भनेर, चिसापानी भनेर जुन अहिले पर्यटकीय हिसाबले शिवपुरीको ठ्याक्कै पछाडिपट्टि पर्छ।
हो,
अत्यन्तै सुन्दर, तर बाटोघाटो नपुग्दा चाहिँ एकदमै विकट थियो। त्यो हिसाबले छोराछोरीको शिक्षा दीक्षाको लागि भनेर बुवा काठमाडौँ झर्नुभयो।
हजुर।
5 वर्षदेखि जोरपाटी गोकर्णेश्वरमै बसोबास, यतै हुर्कियो, यतै पढियो, बिहा नजिकै भयो। फेरि समयले घुमाएर कर्मथलो पनि त्यो गोकर्णेश्वरलाई नै बनायो। अहिले त्यहीँ नै म स्कुल चलाएर बसेको छु।
अनि शिक्षा दीक्षा त बुवाले कति राम्रो दिनुभएछ छोराछोरीको शिक्षा दीक्षाको लागि भनेर यहाँ झर्नुभएको, छोरी नै चाहिँ प्रिन्सिपल भइदिनु भयो।
हजुर। मेरो परिवारमा मैले मास्टर्स गर्दासम्म सबैभन्दा धेरै पढेको म मात्रै थिएँ। मेरो बुवाहरू अलि सानैमा आफ्नै आफ्नै काममा हुनुभयो। उहाँभन्दा माथिल्लो जेनेरेसन पढ्ने भन्दा काम गर्ने जेनेरेसन भयो। छोराछोरी पढाउने चाहिँ ठुलो सपना नै थियो। अहिले म पढ्दै पनि छु। अब 1-2 वर्षमा नै विद्यावारिधि सक्ने योजना पनि छ।
सुन्दर। के विषयमा विद्यावारिधि गर्दै हुनुहुन्छ?
भनेपछि मैले संस्कृति डिपार्टमेन्टबाट गर्दैछु, तर त्यसमा पनि मैले आफ्नो चाहिँ शिक्षासँग सम्बन्धित भएको हिसाबले यही पाठ्यपुस्तकमै अझै यो स्थानीय पाठ्यपुस्तक जुन भर्खर भर्खर स्थानीय तहले पाठ्यक्रम जुन सुरु गरेको छ, यसमा भएका सांस्कृतिक सम्पदाहरू कै अध्ययन गर्दैछु अहिले।
हो,
अब भर्खर म यो एमफिलको थेसिस बुझाउने क्रममा छु। अब केही वर्ष, 1-2 वर्षभित्र चाहिँ त्रिभुवन विश्वविद्यालयबाट।
त्रिभुवन विश्वविद्यालयबाट। अनि एमफिलमा पनि यही संस्कृति स्थानीय पाठ्यक्रम यसैलाई नै अध्ययन गरिराख्नु भएको छ?
यही नै हो। हजुर, अहिले चाहिँ मेरो थेसिस लगभग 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 अब 95% सकेँ। अब यसलाई भाइभा कुरेर बसेको छु। यसपछि लगत्तै म पिएचडीतिर लम्किने सोच छ। अब हेरौँ कतिको सफल भइन्छ।
मजाले पाइन्छ, किन नहुनु, अहिलेसम्म सफल हुनुभएको छ।
हजुर,
हजुरलाई एकदमै शुभकामना छ हाम्रो।
धन्यवाद सर, एकदम धेरै।
अब हजुरले भन्नुभयो यो एमफिलसम्म पनि स्थानीय पाठ्यक्रमहरूलाई मैले थेसिसको शोधपत्रको रूपमा गर्नुभयो। हजुर शोधार्थी हुँदाखेरि गर्दै गर्दा यो स्थानीय पाठ्यक्रम हाम्रो मुलुकमा नयाँ अवधारणा नै हो होइन, सङ्घीयता आइकन के कसो पाउनुभयो, कस्ता कस्ता पाठ्यक्रमहरू रहेछन्, यसको उपयोगिता बढी पाउनुभयो कि अथवा कमजोरी पक्षहरू पाउनुभयो कि, ल अब यसको बारेमा सबै हजुरले बुझाउनु पर्यो साङ्गोपाङ्ग।
मैले जहाँ काम गर्दैछु त्यहीँको गोकर्णेश्वर नगरपालिकाको एउटा त्यो स्थानीय तहको हेरेको छु। सँगसँगै हेर्दा त लगभग सबै हेरेको छु। हेर्दाखेरि जुन किसिमले प्लान गरेको छ त्यो हेर्दा राम्रो पनि छ, किनभने त्यसमा चाहिँ धार्मिक कुराहरू समेटिएको छ, सम्पदाहरू समेटिएको छ, प्रकृति समेटिएको छ, सँगसँगै त्यहाँका प्रशासनदेखि सबै कुराहरू जोड्न खोजिएको छ। तर यो रिसर्च नै भएर चाहिँ यो किसिमले हुनुपर्छ अथवा यसका आउटपुट चाहिँ के के भए त, सकारात्मक पक्ष के छ, नकारात्मक के छ भनेर डेटामै छैन क्या अहिलेसम्म। म पनि खोज गर्ने क्रममा नै छु। यस विषयमा मैले एजुकेसन प्लानरहरूसँग, राइटरहरूसँग, टिचरसँग, विद्यार्थीसँग इन्टरभ्यूदेखिबाट लिएर एउटा फोकस ग्रुप डिस्कसन लगायतका कुराहरू गर्दैछु। त्यसको निचोड निकाल्न बाँकी नै छ, किनभने म त्यसको क्रममा नै छु। म संस्कृतिको विद्यार्थी भएको हिसाबले र शोधपत्र पनि मलाई म शिक्षाको पनि भएको हिसाबले शिक्षालाई संस्कृतिसँग कसरी जोड्ने होला, यो चाहिँ जहिले पनि मैले सोचिरहने पाटो भएको हुँदाखेरि अहिले म यता छु सर। अब अहिले नै यही डेटा भनेर निष्कर्ष निकाल्ने ठाउँमा म पुगेको छैन। फेरि फेरिका भेटहरूमा पक्कै पनि मैले भन्छु। तर चाहिँ जुन किसिमले अहिले धेरै जस्ता पालिकाहरूमा सुरु भएको छ, एउटा मैले पाएको राम्रो पक्ष चाहिँ धेरैजनासँग कुरा गर्दा हजुरको मैले प्रश्न सोद्धाखेरि सामाजिक शिक्षा छ, स्थानीय पाठ्यक्रम पनि उस्तै उस्तै हो, तपाईँहरूलाई चाहिँ किन स्थानीय पाठ्यक्रम चाहिन्छ जस्तो लाग्यो भनेर विद्यार्थी र शिक्षकसँग विशेष गरेर सोद्धाखेरि सामाजिक शिक्षाले चाहिँ भूगोल चाहिँ एउटा चाहिँ जेनरलाइज गर्ने भयो, जेनरल कुरा मात्रै हुने भयो भने यो जुन लोकल पाठ्यक्रमले चाहिँ त्यहीँका कुराहरूलाई फोकस गर्ने हुँदाखेरि कति कुरा चाहिँ म यही ठाउँमा बस्ने स्थानीय भइकन पनि मलाई थाहा भएको हुँदो रहेछ। मैले पढाउने क्रममा चाहिँ विशेष शिक्षकहरूले अझ पढाउने क्रममा चाहिँ मैले यो कुराहरू थाहा पाएँ हुँदाखेरि आफू जन्मेको ठाउँ अथवा आफू बसेको ठाउँभित्र के के छ भन्ने कुराहरू चाहिँ मैले यही ठाउँमा बसेर पनि किताब पढेर थाहा पाएँ भन्ने कुराहरू चाहिँ एकदम पोजिटिभ पनि लाग्यो, सान्दर्भिक पनि लाग्यो। अब रिसर्च गर्दैछु, गरिसकौँ त्यसपछि यसमा बोलौँला।
यो अहिले कति कक्षादेखि कति कक्षासम्म लागू छ यो?
कक्षा 1 देखि कक्षा 8 सम्म छ,
हरेक तहमा हरेक कक्षामा त्यही अनुसार भएको छ।
त्यही अनुसार छ। अब मैले अहिले विशेष गरेर मेरो नगरपालिकाको हेरेको
अनि त्यहाँ सामाजिक शिक्षा पढाइ हुन्न, त्यसको सट्टा यो पढाइ भनेपछि यो अर्को थप विषय भयो कि कसरी भयो त अहिले?
सामाजिक शिक्षा पनि पढाइ हुन्छ, थप विषय भयो, थप विषय भयो।
भनेपछि कतिवटा सब्जेक्ट पढ्छन् बच्चाहरूले?
विशेष गरेर त 5वटा भइहाल्यो।
हो
यसमा स्थानीय तहमा चाहिँ यो स्थानीय पाठ्यक्रम पनि पढ्ने भए, 9मा गइसकेपछि स्थानीय पढ्नु परेन, अरू जुन यसैका केन्द्रीय पाठ्यक्रमले राखेका कुराहरू पढ्ने भए।
हो, एससीको तयारीको जो सब्जेक्ट जे छ त्यो मात्रै पढ्नु पर्यो। अनि तपाईँले गोकर्णेश्वर बाहेकको अरू स्थानीय तहको पाठ्यक्रम कतिको हेर्न पाउनु भएको छ?
म मेरो घर कागेश्वरी भएको हिसाबले र गोकर्णेश्वरसँग जोडिएको भएको हिसाबले मैले त्यहाँको हेरेँ।
हो हो हो
मैले एकजना टिचर चाहिँ रामेछापबाट भर्खरै आउनु भएको रहेछ, त्यस हिसाबले उहाँसँग कुरा गर्दाखेरि रामेछापको हेर्न पाएँ।
हो
म भानु नगरपालिका गएको थिएँ बन्दीपुर जाने क्रममा तनहुँको, त्यहाँ जाँदाखेरि मैले त्यहाँको स्थानीय हेर्न पाएको थिएँ।
हो, तनहुँको। हो
अनि यसो हेर्दाखेरि आकार प्रकार अथवा त्यहाँभित्र भएका समेटिएका कुराहरू हेर्दाखेरि चाहिँ स्थानीय तहमा भएका सम्पदाहरू कस्ता छन्, सम्पदामा पनि मूर्त अमूर्त दुवै खाले भए। मैले चाहिँ विशेष गरेर सम्पदा जोडेको हिसाबले र सँगसँगै चाहिँ प्राकृतिक हिसाबले चाहिँ त्यहाँ हेर्नै पर्ने घुम्नै पर्ने ठाउँहरू के कस्ता छन् र त्यहाँका केही ओडाहरूका लगायतका कुराहरू उस्तै उस्तै खालका पाएँ। डेटा वाइज हेर्न बाँकी छ, तर त्यसको डिजाइन हेर्दाखेरि संरचना हेर्दा चाहिँ उस्तै उस्तै प्रकारको
हो, लगभग सबैको उस्तै प्रकारको छ र त्यसले बढी चाहिँ केमा केन्द्रित छ? भौगोलिकता चिनाउने, स्थानीय संस्कृति र सम्पदा चिनाउने।
भौगोलिकतामा एकदम मेन चाहिँ भौगोलिक र स्थानीय संस्कृतिसँग नै रिलेटेड छ, किनभने कुनै पनि ठाउँलाई चिनाउँदाखेरि त पहिलो कुरा त्यहाँको कल्चर नै आउने हुन्छ।
हो,
अब मैले गोकर्णेश्वर जोडिराख्दाखेरि चाहिँ यही गरेको भएर मलाई यही उदाहरण दिन सजिलो भयो। गोकर्णेश्वर चाहिँ आफैमा पनि एउटा धार्मिक हिसाबले नाम रहेको नगरपालिका हो, गोकर्णेश्वर मन्दिरबाट नाम रहेको त्यस
त्यसो त हाम्रा अधिकांश स्थानीय तहहरूको नाम कि त नदीका नाममा कि त धार्मिक स्थलका नाममै छन् नि।
छन् हो धार्मिक त्यसो हुँदाखेरि बढी जोडिएका चाहिँ सम्पदाहरू नै छन् सांस्कृतिक अथवा धार्मिक हिसाबले, र सँगसँगै अझै बढी हाइलाइट भएका प्राकृतिक सम्पदाहरू पनि छन्।
हो।
र अन्य कुराहरू पनि मैले अघि भने नि, जुन भूगोलको कुरा भइहाल्यो, प्रशासनका कुराहरू भयो, त्यहाँ चाहिँ कस्ता किसिमका कार्यालय छ कुनै ठाउँ, जस्तै खगेन्द्र नवजीवन केन्द्र भयो, बीपी सङ्ग्रहालय भयो, यी कुराहरू समेटेको छ भनेपछि त्यस क्षेत्रमा हुनुपर्ने जान्नुपर्ने कुराहरू चाहिँ समेटिएको पाइयो।
यो चाहिँ मैले एउटा हजुरलाई के सोध्न चाहौँला भनेदेखि, जस्तो कि बच्चाहरूलाई अब हामी भोलि गएर ग्लोबल सिटिजन बनाउने, संसारभरिको कुराको लागि क्यापेबल बनाएर संसारको जुनसुकै मुलुकमा गएर पनि गरिखान सकुन् भनेर त्यस्ता विद्यार्थी उत्पादन गर्नुपर्छ भन्छौँ एकातिर। यो स्थानीय तहको आफ्नो एउटा नगरपालिका क्षेत्रभित्रको अथवा गाउँपालिका क्षेत्रभित्रको कुरा त शिक्षकले यसो एक हप्तामा एक दुई दिनमा चाहिँ यो यो छ नानी बाबु हो भन्दै पुग्ने कुरा होइन र भने यसलाई किताबै बनाएर वर्षैभरि पढाउनु पर्ने कुरा हो यो।
हजुरले भनेको कुरा somehow to some extent correct पनि हो। हामीले चाहिँ ग्लोबल्ली एउटा बच्चालाई तयार गर्दै गर्दाखेरि किन स्थानीयमा अल्झाउने भन्ने पोइन्ट कन्सर्न एउटा राइट हो,
सँगसँगै हजुरलाई थोरै रोकेँ, सँगसँगै एउटा स्थानीय तहमा आफ्नै खालका अनेक सम्पदाहरू होलान्, कुरा कुलो होला, पाटी होला, पौवा होला, हजुरले भन्नुभएको जस्तो सङ्घ संस्थाहरू त अनेक हुन्छन्, सङ्घ संस्थाहरू होलान् होइन त, फेरि अर्को ठाउँमा गइसकेपछि अर्को खालको आफ्नो हुने नै भयो होइन त।
तर
अब त्यो त्यति टु लोकलाइज भयो जस्तो लाग्दैन हजुरलाई भन्न खोजेको?
होइन सर, अहिले जुन रिसर्चकै क्रममा मैले हेर्दा सुरुमा मलाई पनि सामाजिक शिक्षा छ मलाई त्यस्तो लाग्थ्यो के, सामाजिक शिक्षामा त्यही कुरा दिएको छ, पढ्नै पर्ने कुराहरू त आखिर पढ्नै पर्छ होइन, एकदम त्यो माइक्रो स्टडी गरेर किन हेर्ने जस्तो लाग्थ्यो।
हो,
तर अहिले यसो बुझ्दाखेरि कस्तो पनि लाग्छ भने जहाँ गए पनि आफ्नो परिचयसहित होइन, कुनै ठाउँमा जान्छ त्यो नागरिक भने उसले देश रिप्रेजेन्ट गरिरहेको हुन्छ, उसले आफ्नो भूगोल नै व्याख्या गर्न सक्दैन भने विश्वमा कसरी चाहिँ ऊ घुलमिल हुन्छ भन्ने कुराहरू हुन्छ।
सुन्दर सुन्दर।
त्यसो हुँदाखेरि पहिला आफ्नो चाहिँ जान्नै पर्छ, रुट चाहिँ उसले बोकेर लानै पर्छ। ऊ युएसए जाओस् अथवा अस्ट्रेलिया जाओस् अथवा विश्वको जुनसुकै कुनामा जाँदा पनि म जन्मेको ठाउँ यो हो भनेर उसले चिनेर गयो भने
पहिला पहिला थात थलो भन्ने तरिका थियो होइन त, थात थलो चिन्न पर्यो।
हो हजुर हो कि होइन भन्नु न, म कहाँ जन्मेँ, मेरो यथार्थ के हो होइन, मेरो धरातल के हो भन्ने कुरा त्यो बच्चाले चिनेन, संस्कार चिनेन, त्यो त संस्कार हो नि त, हामीले पाएको संस्कार हो नि त भने त ऊ जहाँ गए पनि ऊ सफल होला।
हो हो हो,
तर जसलाई आफ्नो रुट थाहा छैन होइन, हुन्छ नि त।
पहिचानमा कमी आउँछ भन्ने हजुरको तर्क
यसै पनि हामी त संस्कृतिले चिनिएको हो होइन, हामी धर्मले चिनिएको हो। हाम्रो रुट के हो भन्दा हामीसँग ठुल्ठुला टावर छैनन्, बिल्डिङ छैनन्, फेरि पनि विश्वले हामीलाई चिन्छ। किन चिन्छ भन्दा हाम्रो संस्कृति छ, हाम्रो धरातल छ। र अहिले जुन यो चाहिँ ग्लोबलाइजेसन हुने क्रममा हामी विश्वमा हरायौँ भने त हामी सफल भएको अर्थ राख्दैन। धरती चिन्नुपर्छ भन्ने त छ मलाई। अब हामी त्यो कुन हदसम्म, अघि हजुरले भन्नुभएको कुरा त फेरि डेटामा पनि भन्न सक्नु पऱ्यो नि त। म शोधार्थी हो, म शोधपत्र लेख्दैछु भनेपछि भावनाको कुराले मात्रै त्यसमा हुँदैन, भोलि डेटा दिने बेला आउला होइन, तर रुट त चाहिन्छ।
भएन। सही कुरा छ हजुर। अघि नै हजुरले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, त्यो जहिले पनि म चाहिँ शिक्षालाई संस्कृतिसँग कहाँ जोड्न सकिन्छ भनेर सोचिराखेको हुन्छु, चिन्तन गरिराखेको हुन्छु भनेर भन्नुभएको थियो।
हजुर,
कहाँ जोड्न सकिँदो रहेछ त, अथवा कसरी संस्कृतिले शिक्षालाई प्रभावित, एकअर्कालाई कसरी प्रभावित पारिराखेका हुन्छन्?
किताब पढ्ने मात्रै पढ्ने होइन नि, हामी जन्मिएदेखिको हामीले जति पनि कुराहरू बिहान उठेदेखिको बेलुका सुत्ने बेलासम्म जति पनि कर्महरू गरेका हुन्छौँ ती सबै शिक्षा हुन् होइन। हामीले पहिलोचोटि रुन सिक्नेदेखिबाट लिएर हिँड्न सिक्नेदेखिबाट लिएर आमा भनेर उच्चारण गर्ने शब्दहरूदेखिबाट लिएर म हजुरसँग कसरी प्रस्तुत हुन्छु होइन, हजुरले मलाई कसरी रेस्पोन्ड गर्नुहुन्छ, यी सबै शिक्षा हुन्। यो हाम्रो संस्कार पनि हो।
होइन। त्यो सबै भूगोलमा एउटै हुनुपर्छ भन्ने छैन, तर म कुन परिवेशबाट आएको हुँ त्यो कुरा मैले जोड्न सकेँ भने, मैले बिहान उठेर गर्ने मैले नित्य कर्म मेरो शिक्षासँग जोड्न सकेँ भने, मेरो दैनिकीलाई मैले गर्ने गरेको मैले पढ्ने गरेको पुस्तकसँग जोड्न सकेँ भने त्यो सार्थक हुन्छ, होइन। म मेरो भान्साभित्र जानै सकिनँ, मैले मेरो चुलो चौको गर्नै सकिनँ, मैले लगाउने लुगा मेरो लागि अरू कसैले तयार गरिदिनुपर्छ भने मैले किताबका अक्षर अक्षर हेरेर त्यसमा विद्यावारिधि हासिल गरेर त्यसको अर्थ राख्दैन, होइन। त्यसो हुँदाखेरि शिक्षा त संस्कारसँग जोडिएको छ नै, होइन। अनि अब हामीले जस्तै अहिले अब विभिन्न विश्वका भाषाहरू सिकाउने कुरामा अब अङ्ग्रेजी भाषा जानेन भने त हामी त इन्टेलिजेन्ट नै छैनौँ भन्ने किसिमको अहिले एउटा भाष्य तयार भइसकेको छ, होइन। म आफै पनि अङ्ग्रेजीको विद्यार्थी पनि हुँ, होइन। तर मलाई कस्तो लाग्छ नि, म एकदमै शुद्ध प्रष्ट नेपाली बोल्न सक्छु जस्तो लाग्छ। भाषा जहाँको पनि सिक्न पाइयो, तर आफ्नो के हो त्यो भुल्नु भएन, होइन, त्यो त भुल्नु भएन नि त।
मौलिकता भुल्न भएन।
त्यसो हुँदाखेरि शिक्षा संस्कार बिनाको शिक्षा त शिक्षा हुँदै नै होइन। अब अहिले हामीले चाहिँ शिक्षालाई ग्रेडमा रूपान्तरण गऱ्यौँ, A+ आए चाहिँ ऊ एकदमै अब्बल भयो, होइन। त्यही विषयमा एउटा एकाडेमिक हिसाबले मात्रै हामीले त्यो चाहिँ शिक्षा हो होइन भनेर जुन एउटा भाष्य तयार गरेका छौँ, यो चाहिँ होइन, होइन। अब ऊ हरेक किसिमले चाहिँ आफूले आफूलाई एउटा क्षमता अभिवृद्धि गर्दै जानु पर्यो। शिक्षा चाहिँ संस्कारबाट अछुतो छैन, हामीले सिकाउनु पर्ने पनि त्यही हो।
हजुर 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 सिन्धुपाल्चोकबाट काठमाडौँमा आफै शिक्षा दीक्षा लिन भनेर बुवाले ल्याउनु भएको, अनि यहीँ काठमाडौँमा आफैले सुनौलो भविष्य बोर्डिङ स्कुल खोल्नुभयो। यो स्कुल बुवाले खोलिदिनु भयो कि हजुर आफ्नै पहल बुताले खोल्नुभयो कि कसरी के भयो? अथवा यो स्कुल किन खोल्नु पर्यो? अथवा व्यापार बिजनेस गरौँ भनेर खोलियो कि शिक्षा सेवा नै गरौँ भनेर खोलियो कि अब यो छोरीलाई यसो गरी खाने मेलो हुन्छ भनेर बुवाले खोलिदिनु भयो कि के तरिका भयो यो?
60 सालमा हो एसएलसी दिएको, 62 सालबाट पढाउन थालेको।
हजुर
मैले पढाएको स्कुल अहिले पनि त्यही नारायणटारमा मेरो स्कुलसँगै छ।
हजुर
त्यति बेला मैले जति तलब खान्थेँ मलाई त्यसमा केही पैसा थपेर मेरो बुवाको पसल थियो, छ अहिले पनि, छोरी तिमी पसलमा बस न, तिमीले खाने तलबमा म 500 रुपियाँ बढाएर दिन्छु, बिहान कलेज जाऊ, दिउँसो पसलमा हेल्प गर, मलाई साथी चाहिन्छ, पसल गर न भन्नुभयो।
हजुर हजुर।
अह, मलाई त मिस बन्ने हो। त्यति बेला मेरो लक्ष्य के हो, मैले गर्ने के हो चाहिँ म पढाएर एकदमै सामाजिक कार्य गर्नुपर्छ, यही गरी शिक्षा क्षेत्रमा भोलिसम्म आउनुपर्छ भनेर गएको चाहिँ होइन। एउटा रहर है, मिस बन्ने रहर, त्यो हिसाबले कुनै एउटा शैक्षिक संस्थामा लागेर पढाउन थालेँ। अनि पढाउँदाखेरि पैसो आउन थाल्यो। पैसा आउँदाखेरि कस्तो भयो भने असाध्यै विपन्न परिवारमा पनि थिइनँ, बुवाको आफ्नै व्यवसाय भएको हिसाबले मेरो पैसाले त मलाई जे गर्न पनि पुग्ने भएपछि माग्न नपर्ने रहेछ काम गर्यो भने भन्ने भयो। अनि त्यसो हुँदाखेरि 2 वर्ष 3 वर्ष पढाएँ। त्यस बिचमा बिहे पनि भयो। मलाई बुवाले यता केही पनि गरिदिनु परेन, बिहे भयो। अलि अलि अहिलेको हिसाबले अलि सानो उमेरमै बिहे भयो। तर खै त्यो एक किसिमको हुटहुटी हो कि बानी हो कि त्यो एउटा जिद्दीपना हो कि मलाई चाहिँ मैले गर्नै पर्छ भन्ने चाहिँ त्यो कता कता थियो कि। अनि हुँदा हुँदा त्यो शिक्षा क्षेत्रभन्दा दायाँ बायाँ केही नदेखेर पनि होला त्यसैमा लाग्यो, पढाउन थाल्यो, कोअर्डिनेटर भन्यो होइन, त्यहीँ बढ्दै गयो नि त, भूमिका फेरिँदै गयो तर क्षेत्र त्यही भयो। पछि कलेज पढाउन थालेँ। अनि कलेज पढाउन थाल्दा चाहिँ फिल भयो सधैँ यो मलाई एकजना सरले भन्नुभएको थियो, म उहाँ सरको नाम लिन चाहन्छु, चुडामणि पौडेल सर। मैले पछि उहाँकै स्कुल लिएँ। मिस तपाईँ हेलमेट लाएर कति अर्काको स्कुल पढाउन जानुहुन्छ, तपाईँ आफै आँट्नु भन्नुभएको त्यो शब्द चाहिँ एकदम मेरो कानमा अहिले पनि घन्किन्छ। यसो सोचेँ, हो पनि। त्यति बेला मेरो श्रीमान छुट्टै स्कुलमा हुनुहुन्थ्यो, अहिले पनि चलाइराख्नु भएको छ। म श्रीमान पनि यही क्षेत्रमा भएर पनि चाहिँ बुवाको सहयोग पनि लिएर होइन, श्रीमानको सहयोग लिएर पनि होइन, म आफै एक्लै अहिले यो ठाउँमा छु। अहिले चाहिँ हामी वरिपरि सँगै छौँ होइन। त्यो हिसाबले मलाई सहयोग गरिदिनु भएन भनेको होइन,
भनेपछि हजुरले आफैले अनि त्यो स्कुल किन्नुभयो? त्यो चुडामणि सर जसले हजुरलाई सुझाव दिनुभयो उहाँकै स्कुल किन्नुभयो?
आफै उहाँले नै उहाँकै स्कुल किन्न भन्नुभएको, उहाँले स्कुल बेचिराख्न खोज्नु भएको, उहाँकै स्कुलमा त्यो यो समयमा आइराख्दाखेरि म उहाँको स्कुलमा स्यालेरीमा प्रिन्सिपलको काम गर्थेँ।
ओके, अनि त्यो स्कुलै किनिदिनु भयो।
त्यसपछि उहाँले तपाईँ त्यो कतै पढाउँदै पनि थिएँ, तपाईँ कति हेलमेट बोकेर हिँड्नुहुन्छ, तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, सबैले चिन्छन्, यही लेख्नु, त्यो किसिमको हाम्रो संवाद हुँदाखेरि सानो स्कुल थियो त्यति बेला, कक्षा 7सम्म पढाइ हुन्थ्यो।
ओके
यो 2075तिरको कुरा हो। 73देखि नै म उहाँसँग जोडिसकेको थिएँ। 76को अन्तिमतिरदेखि घरमा सल्लाह गरेँ श्रीमानसँग, यस्तो यस्तो छ, यस्तो राम्रो ठाउँमा छ, यति बच्चा छन्, अहिले चाहिँ सानै छ स्कुल तर सम्भावना चाहिँ राम्रो छ, चलाउने भए चलाउँ भन्ने किसिमले सल्लाह हुँदाखेरि त्यति बेला 250 विद्यार्थी हुनुहुन्थ्यो, अहिले हामीसँग 650 विद्यार्थी हुनुहुन्छ।
ओके,
76 सालको अन्तिम भनेपछि 77देखि अहिले 83सम्म आउँदाखेरि जुन कुरा उहाँले भन्नुभयो त्यो अहिले यथार्थपरक पनि भयो, राम्रो पनि भयो।
चरितार्थ भयो। अनि उहाँ आफै चाहिँ के गर्नुहुन्छ अहिले?
सर यता अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रभित्र हुनुहुन्छ, मसँगै अहिले पनि टचमा हुनुहुन्छ।
ठिक छ,
त्यसो हुँदाखेरि अघि जुन प्रश्नको मैले उत्तर एकदम लामो बनाएँ, मलाई मेरो बुवाले पनि म पैसा हालिदिन्छु स्कुल चला छोरी भन्नुभएको होइन, मलाई मेरो श्रीमानले पनि तिमी स्कुल चलाऊ गरी खाऊ म पैसा हालिदिन्छु भन्नुभएको होइन, म आफ्नै क्षमताले चाहिँ त्यो चाहिँ म आफैले
त्यो स्रोत चाहिँ हजुर आफैले जुक्ताउनु भएको। राम्रो, एकदमै सुन्दर। अब म हजुरलाई के सोध्न चाहौँला भनेदेखि अहिले धेरैजसो अहिले जुन हजुरले ब्याकग्राउन्ड बताउनु भयो नि, स्कुल सञ्चालकहरू खास गरी निजी विद्यालय सञ्चालकहरूलाई धेरैजसो विद्यालयहरूको सञ्चालक र प्रिन्सिपल आफै पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक खालको दृष्टिकोण, सबैले त त्यसो नभन्नु होला, एक खालको दृष्टिकोण हेर्नेहरूले के भन्नुहुन्छ भने अब यिनीहरूले सानो खुद्रे मुद्रे टाइपको केही पसल थापे, शिक्षाको व्यापार गरेर नै बसेका छन् भन्ने खालको दृष्टिकोण ले हेर्ने पनि एक खालको जमात वर्ग हुनसक्छ। त अब हजुरले मलाई के बताइदिनु पर्यो भने त्यो लगभग 10 वर्ष जतिको ड्युरेसन बताउनु भयो हजुरले, यो विद्यालय आफैले स्थापना गरेर अथवा अब अरूले स्थापना गरे भयो भने त्यसलाई आफूले ओन गरेर चलाउनुको पछाडिका स्ट्रगलका फेजहरू र तौर तरिकाहरू, त्यसका सङ्घर्षका तौर तरिकाहरू के के छन् यो बताउनु पर्यो मलाई। अब
अहिले
यो जुन अघि मैले भने नि त्यो ब्लेम, त्यो आक्षेप लाउन जति सजिलो छ अथवा त्यो स्कुल चलाउन कति सजिलो अप्ठ्यारो के छ अथवा त्यसले दिने प्रतिफलको कुरा पनि अहिले जोडिएला, पहिला त्यो सङ्घर्षकै कुरा पाटो के छ अथवा यो सजिलै भइहाल्दो रहेछ कि गर्दा गर्दै जाँदा के रहेछ?
एकपटक कस्तो पनि भयो भने अब शिक्षामा लगानी गर्न सजिलो भन्ने किसिमले एकैपटक बोर्डिङ स्कुलहरू चाहिँ जन्मिन थालेका पनि हुन्। कुनै एउटा समय लगभग 50-52 सालपछि चाहिँ जब अङ्ग्रेजी विद्यालयहरू चाहिँ स्थापना हुने, अङ्ग्रेजी विद्यालयले चाहिँ राम्रो शिक्षा दिने भन्ने किसिमको जब एक किसिमको वातावरण बन्यो, त्यसपछि अलि सङ्ख्याको हिसाबले एकैपटक अलि धेरै बोर्डिङ स्कुलहरू जन्मिन थालेका पनि हुन्। त्यसभित्र थिति व्यथिति के छन् त्यो एउटा पाटो भयो होइन, किनभने सरकार छ, सरकारको नियमन निकाय छ होइन, भनेपछि त्यो एउटा पाटो भयो। तर अघि हजुरले जुन कुरा भन्नुभयो नि, जुन आक्षेप आउँछ, त्यो आक्षेप लाउने चाहिँ कुनै पनि ठाउँ छ जस्तो मलाई लाग्दैन। किनभने होला कसैका बिल्डिङ अलि ठुला होलान्, लगानीको स्रोत अलि ठुलो होला, कसैको अलि साँघुरो ठाउँमा होला, तर शिक्षा ऐनले भनेका कुराहरू फलो गरेर, नेपाल सरकारले भनेका कुराहरू, नीति नियमका कुरा, शिक्षा ऐनका कुरा, यी सबै कुराहरू चाहिँ फलो गरेर होइन, एउटा नियम सम्मत ढङ्गले सरकारले, राज्यले त यो किसिमले यो लेभलको विद्यालय सञ्चालन गर्न योग्य छस् भनेर दिएको हो। मलाई दिने सर्टिफिकेट र अलि ठुलो चाहिँ ठाउँ भएको दिनेलाई फरक छैन।
क ख ग घ ती वर्ग आफ्नो ठाउँमा छन् होइन, तर त यो वर्गको यो किसिमको विद्यालय चलाउन सक्नेछस् भनेर जुन सङ्घीय सरकारले, नेपाल सरकारले अनुमति दिएपछि त्यो हिसाबले हामीले चलाउने हुँदाखेरि एक नम्बरमै त्यो आक्षेप गलत छ होइन। अर्को भनेको त्यसभित्र पनि गर्नुपर्ने कुराहरू होइन, छात्रवृत्तिका कुराहरू छन्, चाहिँ मासिक शुल्क कति लिने भन्ने कुरा छ, वार्षिक शुल्कको कुरा छ। अहिले यो पछिल्लो समय अलि धेरै हाइलाइट हुँदै आएको कुराहरू हो। यो अहिले हाइलाइट भयो, तर यो आज आएको होइन नि त। शिक्षा ऐन बन्दाखेरि यो कुराले अझ स्थानीय सरकारले अहिले नियमन गर्छ। स्थानीय सरकारले यो कुरा चाहिँ ठिक छ भनेर साइन गरेर दिएपछि बल्ल हामीले त्यस अन्तर्गत रहेर गर्ने हो। त्यो हुँदाखेरि त्यो आक्षेप गलत छ। र अघि जुन हजुरले स्ट्रगलका कुराहरू गर्नुभएको थियो, सोचेको जस्तो सजिलो छैन। किनभने चाहिँ कसैको काखमा भएको छोराछोरीलाई होइन चाहिँ टपक्क टिपेर ल्याएर मेरो काखमा राखेर म चाहिँ यो कुराले चाहिँ तपाईँको छोराछोरीलाई शिक्षा दीक्षा दिन तयार छु भनेर विश्वास दिलाउने भनेको त्यो सानो चाहिँ काम होइन होइन। एउटा त्यो ट्रस्ट लेभल क्रिएट गर्ने, त्यसमाथि यी नियमका कुराहरू मैले अघि गरिसकेँ, यो सबै गरेरै आएको हुनु पर्यो। र अर्को भनेको चाहिँ जुन अघिको आक्षेप किन पनि गलत छ भने त्यहाँ हामीलाई शुल्क तयार गर्ने कुनै पनि चाहिँ
अधिकार
अधिकार छैन होइन। कसैले दिएको फर्मेटभित्र हामी अटाएर त्यहाँ गर्ने हो होइन। र त्यसपछि त्यस बाबत हामीले फेरि नेपाल सरकारलाई ट्याक्स पनि तिर्छौँ होइन। यदि यो गलत कुरा छ भने त गलत कुराको ट्याक्स नेपाल सरकारले लिँदैन होइन।
लिँदैन थियो होला,
त्यस हिसाबले आक्षेप एकदमै गलत छ। र अर्को कुरा, जुन किसिमले निजी विद्यालयहरूले एउटा चाहिँ सामुदायिक विद्यालयहरूको विकल्पको काम गरेको छ होइन, यतिका वर्ष भइसक्यो प्रजातन्त्रपछि कुरा गर्ने हो भने त 2007 सालदेखि अहिलेसम्म हेर्दा त झन्डै शताब्दी बित्ने बेला हुन लागिसक्यो। अहिले हामी 83तिर छौँ भनेपछि 75 वर्षभन्दा माथिल्लो समय भइसक्यो, धेरै समय भइसक्यो। हरेक वर्षको बजेट हेर्दा त अरबौँ बजेट नेपाल सरकारले लगानी गरेको छ र पनि रिजल्ट सोचेको जस्तो छैन होइन। जति पनि देखिएका सार्वजनिक स्कुलबाट एकाध दुईभन्दा बाहेकका नतिजा हामीले देखेका छौँ।
मतलब सार्वजनिक स्कुलहरूबाट।
एसईई लगायतका इक्जामहरूमा निल गएका स्कुलहरू देखेका छौँ। भनेपछि अहिले जति पनि शिक्षामा विकास भएको छ त्यसमा निजी क्षेत्रको चाहिँ संलग्नता, निजी क्षेत्र जुन एउटा एक्टिभ पार्टिसिपेसन छ त्यस हिसाबले चाहिँ एउटा समग्र राष्ट्रको शिक्षाको विकास भएको पनि छ। अब यहाँ चाहिँ कस्तो पनि भएको छ भने काम पनि गर, आक्षेप पनि खेप होइन, लगानी हो एक किसिमले कम्पनी ऐन अन्तर्गत चाहिँ लगानी गरेर चाहिँ त्यहाँ सञ्चालन भइरहेको छ भनेपछि मुनाफाको कुराहरू आउँछ। त्यसलाई हामीले पोजिटिभली सहर्ष स्वीकार्न सक्नुपर्छ। किनभने
सही कुरा हो हजुरले, यहाँ थोरै रोकेँ। हाम्रो मतलब बेसिकल्ली अवधारणामा दुईटा तिनवटा कुरा क्षेत्रहरू, केही महत्त्वपूर्ण क्षेत्रहरू छन्, जस्तो कि प्राइभेट हस्पिटल पनि हाम्रो मुलुकमा चलि नै रहेछ। स्वास्थ्य अझ महत्त्वपूर्ण एक नम्बरमा। स्वास्थ्य शिक्षा जस्तो विषयहरू चाहिँ व्यापारको विषय हुन् कि सेवामुखी पेसा हुन्, सेवामुखी क्षेत्र हुन् भन्ने कुराको अवधारणा नै हाम्रो मुलुकमा कन्फ्युजनमा छ कि जस्तो लागिरहेको भएर यो कुरा आएको हो कि
यस्तो हो, अब कम्पनी ऐन अन्तर्गत दर्ता भएका छन् भने व्यापार पनि हुन् होइन, तर सेवामूलक व्यापारहरू हुन् होइन।
व्यापारै हुन्। व्यापारलाई सेवामूलक पनि भन्ने, व्यापार नै भन्ने, दुइटै जो कन्ट्रोभर्सियल, कि व्यापारै मात्रै भन्ने कि सेवा मात्रै भन्ने गर्न सकिन्न।
यस्तो छ के सर, अब निजी क्षेत्रको त्यहाँ संलग्नता छ भनेपछि त निजी क्षेत्र बाँच्ने ठाउँ पनि चाहियो होइन। चाहिँ सरकारले सामुदायिक शिक्षा मार्फत पनि नागरिकलाई शिक्षा दिइरहेको छ होइन। यहाँ जो निजी शिक्षा लिन आउने अभिभावक हुनुहुन्छ उहाँ चाहिँ आफ्नै रोजाइले आउनु भएको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ शिक्षामा डाइरेक्ट सरकारले लगानी गरेर त्यसबाट चाहिँ रिजल्ट हासिल हुनु र कुनै एउटा व्यक्तिले लगानी गरेर आउने, त्यसमा पनि एउटा चाहिँ कम्पनी ऐन अन्तर्गत नै आउने भनेपछि त्यहाँ केही हदसम्म व्यापारका कुरा हुन्छन्।
तर जुन राज्यले तोकिदिएको छ यति सम्मको हुनुपर्ने, जस्तै त्यहाँ छात्रवृत्तिको कुरा जोडिएको छ, यो व्यापारिक हिसाबले भए पनि व्यावसायिक भए पनि यति चाहिँ राज्यलाई गर्नुपर्छ होइन। त्यहाँ जुन कोटाहरू छुट्याइएका छन् यी हरेक कुराहरू हेर्दाखेरि चाहिँ विशुद्ध सेवा भन्न मिल्दैन, किनभने त्यहाँनिर कसैको लगानी छ, त्यो राज्यले सुनिश्चित गरिदिनुपर्छ।
हजुर,
तर व्यापार पनि हो, व्यापार मात्रै पनि होइन, किन होइन भने त्यसले त त्यो शिक्षा जस्तो कुरामा यसको लगानी भएको छैन।
ठिक छ। म अब हजुरलाई एउटा सानो यहीसँग रिलेट गरेर सोधेँ, यसलाई हजुरले एकदम आत्मालाई साक्षी राखेर उत्तर दिनु होला भन्छु म है त। हजुरले दिन सक्ने हदैसम्मको आत्मालाई सम्झेर उत्तर दिनु होला भन्छु। औसतमा हजुरकै स्कुलमा भन्नुभयो नि हुन्छ, तर हजुरलाई आफ्नो मात्रै स्कुलको भन्न अप्ठ्यारो छ भने औसतमा हजुरले पक्कै केही रिड गर्नुभयो होला। स्कुलहरूले, निजी विद्यालयहरूले, मैले औसतको कुरा गरेँ है, फेरि पनि किन हजुरलाई त्यो आफ्नै स्कुलको मात्रै भन्न अप्ठ्यारो होला भनेर मैले त्यो कर गरिनँ।
हजुर,
तपाईँहरूले जुन विद्यार्थी अभिभावकबाट शुल्क उठाउनुहुन्छ नि, त्यो कति प्रतिशत चाहिँ खास विद्यार्थीकै लागि प्रयोग हुन्छ, उपयोग हुन्छ र लगभग कति प्रतिशत चाहिँ मुनाफाको रूपमा रहन्छ?
तपाईँले जुन मेरो विद्यालय भन्नुभयो, म मेरो ग श्रेणीको विद्यालय मैले प्रतिनिधि गर्ने भनौँ न, त्यो हिसाबले हेर्दाखेरि नि यो ख श्रेणी ग श्रेणीका कतिपय स्कुलहरूले त नि जति मुनाफा छ त्यसमा थपेर लगानी गर्नुभएको छ। सुन्दा कस्तो नमिठो सुनिन्छ होइन, जुन एउटा माफिया अथवा साउजी लगायतका ट्याग बोर्डिङ स्कुलले पाएको छ नि, होला हिजोका दिनमा केही विद्यालयले कमाउने भाँडो बनायो, आज पनि छैन भनेको होइन, मैले अघि नै व्यापार पनि हो भनिसकेँ होइन, किनभने यसलाई लुकाएर भन्नुपर्ने छैन। हामी व्यापार ऐन अन्तर्गत नै होइन, शिक्षा भइकन पनि कम्पनी ऐन अन्तर्गत नै दर्ता भएर चलेका छौँ भनेपछि यो डाइरेक्ट इन्डाइरेक्ट बुझिने नै कुरा हो। तर अहिले जुन किसिमले हामीले चाहिँ निजी क्षेत्रका शिक्षकहरूलाई दिने तलबदेखिबाट लिएर अहिले जसरी अब अहिले कक्षा कोठामा पढाएर मात्रै हुँदैन, कुनै एक समय थियो चक डस्टर लिएर क्लासमा गएर किताब उल्था गर्ने बित्तिकै विद्यालय चल्थ्यो, अहिले त्यो छैन। अहिले आइटीको कुरा जोडिन्छ, अहिले होलिस्टिक डेभलपमेन्ट भन्यो भनेपछि पढाउने मात्रै हुँदैन। त्यहाँ एउटा विद्यार्थीले जस्तै मेरो स्कुलमा मैले लिन पाउने कक्षा 1 को कक्षा नर्सरीको फी भनेको अङ्कमै भन्नुपर्दा 2400 जस्तो लाग्छ मलाई होइन, मिनिमम है।
ओके,
2400मा त्यो बच्चाले महिनाभरिको पढ्यो, गीत सङ्गीत सिक्यो होइन, त्यहाँ अरू खेलकुदका कुराहरू भयो होइन।
त्यही त मेरो प्रश्न, कति प्रतिशत मुनाफामा जाला र कति प्रतिशत विद्यार्थीमा लगानी होला भन्ने।
मैले त्यसलाई जोडेँ हजुर, त्यही हिसाबले अब म भन्दैछु कि मैले अघि सरसर्ती भने यसरी हेर्दाखेरि चाहिँ मेरो जस्तो विद्यालयको अहिलेको कन्डिसन हेर्ने हो भने नि जति मुनाफा हो त्यसमा थपेर विद्यार्थीमा लगानी छ।
हजुर हजुर। अनि त्यसो भए त कसरी नाफामुखी? हजुर घाटाको लागि यो सब गरिराख्नु भएको छ त?
त्यही त अहिले हो, घाटाको लागि होइन कि घाटाको लागि गर्ने होइन, तर अहिले सिनारियो कस्तो बनेको छ होइन, हिजोका दिनमा जुन किसिमले चल्दै चल्दै आएका त छन् भन्ने थियो नि, आज आउँदाखेरि चाहिँ राज्यले दिएको नीति नियममा टेक्नै पर्यो होइन। अब
अहिले किन त्यस्तो भयो त? विद्यार्थी घटे कि अथवा के कुरा भयो? फी त पहिलाको भन्दा पहिले घटाउनु भएको छैन पक्कै।
होइन, मैले अघि भने नि पहिला चाहिँ छैन, पहिला चाहिँ कक्षा कोठामा आउने एउटा शिक्षकमा लगानी गर्ने चाहिँ त्यहाँ भौतिक कुराहरूमा होइन, अहिले त स्कुल क्लासभित्र छिर्दाखेरि हो इसिए सिसिए भयो, क्लासमै चाहिने बेसिक कुराहरू भयो, टेक्नोलोजीको कुराहरू भयो होइन।
अतिरिक्त क्रियाकलापहरू इसिए सिसिएहरूमा हजुरले लगानी,
हुँदाखेरि अहिले चाहिँ घाटामै हुने गरेर कसैले गर्दैन, तर सिनारियो कस्तो बन्दै आएको छ भने अहिले चाहिँ खासै नाफा छैन।
खासै नाफा छैन भन्न खोज्नुभयो हजुरले।
यसै गरेर अब हुँदै जाँदाखेरि चाहिँ सानातिना विद्यालयहरू चाहिँ अप्ठ्यारोमै परेको मैले देखेको छु। जुन किसिमले विद्यालयले लुट्यो लुट्यो भनेको छ नि, त्यसको चाहिँ ठ्याक्कै उल्टो अवस्था चाहिँ कतिपय विद्यालय निजी विद्यालयहरूको अहिले छ।
ओके, विद्यार्थी नै घट्दैछन् कि बढ्दैछन्?
विद्यार्थी घट्दैछन्। कसरी घट्दैछन् अहिले मैले फिल गरेको कुरा यो चाहिँ गएका वर्षहरूमा मैले कक्षा नर्सरी भन्छु, घट्ने क्रममा चाहिँ जति विद्यार्थी कक्षा नर्सरीमा भर्ना हुन्थे त्यसको रेसियो अहिले घटेको छ है। मेरो मात्रै स्कुलमा होइन, पल्लो स्कुलमा मात्रै होइन, समग्रमा किन होला भन्ने जस्तो लाग्दाखेरि अहिले यो जुन किसिमको यो चाहिँ विदेशिने क्रम बढेको छ, लगभग ब्याचलर पढ्दा त युवाहरू जति सक्ने चाहिँ अमेरिका अस्ट्रेलियातिरै नहुँदा पनि खाडीतिर जाने त बरु आउनुहुन्छ, अरेबियन कन्ट्रीहरू जानेहरू त चाहिँ अलिकति विकसित देशहरूमा जानेहरू चाहिँ उतै बस्ने, उतै हुँदा त बिहाबारी उतै, बच्चा जन्मिने उतै हुँदा यता चाहिँ रेसियो चाहिँ घट्दो छ माथिल्लाभन्दा। अहिले पछिल्लो 1-2 वर्ष पोहोरको भन्दा अहिले होइन यो किसिमले चाहिँ घट्दो क्रममा छ।
घट्दो छ। अनि तपाईँहरूकोमा कहिलेकाहीँ विद्यालय सञ्चालकहरू बिच भेटघाट हुँदा, कुराकानी हुँदाखेरि अब यो गाह्रो भयो, विद्यार्थी सङ्ख्या घट्यो, हामीले पूर्वाधारहरू पहिलाको भन्दा बढी गुणस्तरीय तरिकाले अप टु डेट भएर पढाउनु पर्ने भयो, त्यस कारणले अब हामी पनि मर्ज भएर एउटै राम्रो विद्यालय बनाउँ, दुई तिनवटा लगानी लगानी भए पनि एकै ठाउँमा राखेर भन्ने यस्तो सल्लाह हुँदैन?
ती सल्लाह हुन्छन्, ती सल्लाह अब यस्तै हुँदै जाँदाखेरि चाहिँ किनभने भोलि क्वालिटी दिन सके हामी चल्ने हो होइन, चाहिँ हामी राज्यले बनाएका नीति नियमबाट बाहिर गएर चल्न सक्ने अवस्था छैन, हुँदैन पनि। त्यसो हुँदा चाहिँ अब बिस्तारै बिस्तारै हामीले चाहिँ जुन किसिमले अघि हजुरले भन्नुभयो गुणस्तर चाहिँ बनाउँदै जाँदाखेरि अब भोलि हामी एक भएर जानुपर्ने दिन आउन सक्छ, अथवा कति त मर्ज हुँदै गएको पनि देखाएको छु मैले, केही केही नजिक भएका स्कुलहरू मर्ज भएको पनि देखेको छु, भएका पनि छन्।
मर्ज पनि ठिक छ। अनि हजुर चाहिँ एउटा इन्स्टिट्युसनल स्कुल एसोसिएसन होइन त, इसानलाई पनि रिप्रेजेन्ट गरेर त्यसको चेयरपर्सन हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ अहिलेको होइन, केन्द्रीय कार्य समितिको।
हो, इसान, हजुर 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 हजुर।
यो स्कुलहरूको पनि, शिक्षण संस्थाहरूको पनि धेरै सङ्घ सङ्गठनहरू भनौँ, अम्ब्रेला अर्गनाइजेसनहरू छन्। यो चाहिँ कस्तो सङ्गठन हो फेरि, अथवा यो किन आवश्यक पर्यो?
यो चाहिँ कस्तो भने जसरी हजुरले अरू पनि छन् भन्नुभयो, लगभग उस्तै उस्तै
जस्तो कि विद्यालयहरूलाई रिप्रेजेन्ट गर्ने त प्याप्सन, एन प्याप्सनहरू यिनीहरू नै छन् नि होइन, राम्ररी नाउँ सुनिएकाहरू होइन। अब यो चाहिँ फेरि के जरुरी पर्यो?
यस्तो हो सर, 2063 सालदेखि नै संस्थागत विद्यालय सङ्घ इसान चाहिँ स्थापना भएर काम गरिरहेको छ। यसको उद्देश्य भनेको चाहिँ पहिलो कुरा चाहिँ एउटा विद्यालयबाट अर्को विद्यालय जोड्नु नै हो। कुनै अवस्था कस्तो पनि थियो भने त्यति बेला म भर्खर भर्खर स्कुल पढाउन सुरु गर्दाखेरि नजिकको दुईवटा स्कुलको प्रिन्सिपलहरूबिच बोलचालै हुँदैन थियो। बाटोमा भेट्दा यसो हेरेर नमस्ते गर्ने सम्मको पनि हुँदैन, एउटा एन्टी किसिमको रिलेसन त्यहाँ बनेको हुन्थ्यो थियो कुनै बेला हो, त्यो समय थियो।
त्यो चाहिँ किन? विद्यार्थीको तानातानले गर्दा प्रतिस्पर्धाले हो,
तर अहिले कस्तो छ भने एउटा छाता सङ्गठनभित्र काम गरेर रहेर काम गर्दाखेरि चाहिँ त्यो विद्यार्थीले पाउने प्लेटफर्म, त्यो साथीले पाउने एउटा साथी भनौँ न, त्यो हिसाबले चाहिँ अहिले मैले इसानकै कुरा गर्नुपर्दा चाहिँ जस्तै विद्यालयका अतिरिक्त क्रियाकलाप हामीले मेन हेर्ने भनेको चाहिँ वर्षभरि हामीले डान्स लगायतका म्युजिक भयो, खेलकुद भयो, यी विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू चाहिँ हामीले एसोसिएटेड स्कुलहरूसँग बिच प्रतिस्पर्धाहरू गराउने, टिचरलाई ट्रेनिङ गराउने, बेला मौकामा विद्यार्थीहरूलाई चाहिँ एउटा गेस्ट लेक्चरको थ्रुबाट चाहिँ एक्स्ट्रा कुराहरू गराउने, त्यसपछि ट्रेनिङका कुरा मैले जोडिहालेँ। यसरी यसको मेन मोटो भनेको चाहिँ अतिरिक्त क्रियाकलापमा हाम्रा विद्यार्थीहरूलाई जोड्ने र एक अर्कासँग प्रतिस्पर्धा गर्ने एउटा त्यो भयो। अर्को भनेको चाहिँ एक अर्कालाई चाहिँदैन, एउटा ढिक्कोभित्र छौँ भने पक्कै पनि त्यहाँ एक्लै पर्दा अर्को साथी बनेर जान सक्छौँ, त्यो भयो। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने भएको छ विगतमा पनि भने केही कुराहरू राज्यसँगै कुरा गर्न जान पर्ने भयो होइन, राज्यसँग बसेर कुरा गर्न पर्ने कुराहरू स्थिति आयो भने पनि सबैजना एउटै ठाउँमा हुँदाखेरि चाहिँ आवाज बलियो हुने, यो किसिमले चाहिँ सङ्गठनहरूको अवधारणा यस्तो हो सर।
त्यसको लागि त प्याप्सनहरू नै छ नि।
कुनै बेला कस्तो पनि भएको छ भने अब यो अहिले त्यो सिनारियो छैन, तर कस्तो बेलामा इसान जन्मेको हो भने अब आजभन्दा 20 वर्ष अगाडि अहिले जसरी चाहिँ स्कुलहरू इमर्ज हुँदैछ त्यति बेला भर्खर भर्खर 5-6 मा पुगेका स्कुलहरू, कक्षा 5-6 सञ्चालन भएका स्कुलहरू, प्री स्कुलहरू, थोरै सङ्ख्या भएका स्कुलहरूलाई चाहिँ प्याप्सन अन्तर्गत नै पनि यिनलाई चाहिँ जन्मिन दिनु, हुर्किन दिनु हुँदैन होइन। जो त्यति बेला नेतृत्व गर्ने भूमिकामा रहनु भएको थियो उहाँहरूले चाहिँ सानातिना विद्यालयहरू चाहिँ सकभर समेट्न नै नखोज्ने होइन, आफ्नो मेम्बर भन्नै नरुचाउने। त्यसो हुँदाखेरि त कस्तो हुँदो रहेछ भने मैले यो धेरैवटा इन्टरभ्यूहरूमा भन्ने पनि गरेको छु, कुनै पनि सङ्घ संस्था जन्मिन्छ, जन्मिएपछि हुर्किने चाहिँ उसको नेचर हुँदो रहेछ। तर उसलाई हुर्किन नदिँदाखेरि चाहिँ उसले विकल्प अथवा आफू कहाँ गएर बाँच्छु भन्ने कुराहरू चाहिँ खोज्दो रहेछ। त्यति बेलाको कन्डिसनमा चाहिँ साना साना भएका स्कुलहरू दुई चारवटा सात आठवटा स्कुलहरू मिलेर एक ढिका हुँदाखेरि संस्थागत विद्यालय सङ्घ इसान जन्मेको हो। तर अहिले कस्तो भयो भने अहिले जसरी प्याप्सन एन्ड प्याप्सन आफ्नो एउटा किसिमको आइडेन्टिटी लिएर बसेको छ, त्यसै गरेर हामी इसान पनि एउटा केन्द्रीय स्तरमै एउटा चाहिँ जुन किसिमले प्याप्सन एन्ड प्याप्सन लगायतका सङ्गठनहरू छ, त्यसै गरेर हामी पनि छौँ।
यो निजी विद्यालयको समस्याहरू चाहिँ हजुरले क्याटेगोरिकल्ली भन्नुपर्दाखेरि 1 2 3 गर्दाखेरि मेजर समस्याहरू के के महसुस गर्नुभएको छ?
निजी विद्यालयको पहिलो कुरा चाहिँ जस्तै राज्यको एउटा अङ्ग भइकन पनि राज्यको विरुद्धमा काम गरेको जस्तो जुन एउटा हेर्ने नजर छ, त्यो चाहिँ एउटा ठुलो समस्या हो। किनभने प्राइभेट स्कुलहरू चाहिँ राज्यकै एउटा अङ्ग हुन् भनेर, एउटा राज्यले शिक्षाका सरोकारवालाहरू हुन् भनेर हेरिदिने। त्यो
तपाईँहरूलाई खास गरी सबसे अलिकति यसरी नेगेटिभली हेर्ने चाहिँ को हुन् जस्तो लाग्छ? राज्यै हो कि अरू कोही हुन् कि कसले चाहिँ नेगेटिभली पर्सिभ गर्छ?
हामीले चाहिँ नीतिगत रूपमा हेर्ने हो भने राज्यले यसरी हेरेको देखिँदैन, किनभने हामी चाहिँ चलि नै रहेका छौँ। कहिलेकाहीँ अलिकति मिडियाको कुराहरू आउँछ, अभिभावकको कुराहरू आउँछ, होइन?
अभिभावकहरू पनि त्यही निजी विद्यालयमै विद्यार्थी पढाएर त्यसकै विरोध गर्ने हो।
हो हो, त्यो चाहिँ देखिएको छ।
त्यो चाहिँ मैले
फेरि चाहिने पनि निजी स्कुल नै, किनभने कुनै पनि निजी स्कुलको सञ्चालकले चाहिँ मेरो स्कुलमा आइज होइन, त पैसा तिर आइज म पढाउँछु भनेको हुँदैन कि स्वेच्छाले आउनुभएको हुन्छ।
हो,
तर कतिपय केसमा, सबै नभनौँ, केही हदसम्म चाहिँ अलिकति बढी मिडियाबाजी अहिले पछिल्लो समय भएको हो र अभिभावककै थ्रुबाट र शिक्षामा अलिकति राजनीतिकरण पनि भएको, किनभने कसैलाई यहाँ राजनीति गरेर हाइलाइट हुने त्यो बानी पनि हुन्छ नि त। त्यो हिसाबले एउटा समस्या यो हो, होइन? अर्को के हो भने अब बिस्तारै बिस्तारै जुन किसिमले चाहिँ एउटा यो बौद्धिक पलायन हुँदैछ, चाहिँ सबै कुरा राम्रैसँग हुँदै गर्दा पनि भोलि अबका समयहरूमा शिक्षकहरू चाहिँ जनशक्ति नपाउने अथवा अब बिस्तारै अब पछिल्ला समय जुन किसिमले बौद्धिक पलायन हुँदैछ, अब चाहिँ जन्मदर नै विदेशमा बढी हुन थाल्यो भने विद्यार्थीकै कुराहरू, अभावका कुराहरू आउन सक्छ। अरू कुरा भनेका त यी चलेकै छन्, चल्दैछन्, होइन? र अब एउटा राज्यले चाहिँ एउटा पोलिसी बनाएर एउटा चाहिँ कस्तो खालको नीति लिन पऱ्यो भने अब युवालाई कसरी यहाँ टिकाउने, होइन, त्यसको लागि चाहिँ हामीसँगै साझेदारी गर्न सक्यो भने चाहिँ त्यो अझै बेस्ट हो। किनभने शिक्षा यस्तो एउटा क्षेत्र हो जसले राज्यलाई चाहिँ मुनाफा पनि दिएको छ, होइन? चाहिँ एउटा इन्डिपेन्डेन्ट सेक्टर शिक्षा हो। यसलाई चाहिँ राज्यको फरक चिज भन्नुभन्दा पनि समेटेर हामीलाई पनि एउटा पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू हुन्छ नि, यो किसिमले लान सके हाम्रा समस्या पनि हल हुँदै जान्थ्यो, राज्यको समस्या पनि हल हुन्छ। किनभने आखिरमा हामी हुन त यही राज्यका हौँ, होइन? राज्यकै कानुन कायदा अन्तर्गतै रहेर राज्यलाई नै ट्याक्स तिरेर यहीँ काम गर्छौँ भनेपछि।
ठिक छ। हजुरको बुझाइमा अर्को चाहिँ जस्तो कि निजी विद्यालयहरूका पनि कमजोरी त होला नि केही न केही, त्यो कमजोरीलाई 1 2 3 गर्नु पर्यो भने कमजोरी चाहिँ के छन् जुनलाई सुधार गर्नु जरुरी छ?
केही कुराहरूमा केही हदसम्म जुन अघि मैले व्यापारका कुराहरू भने, हामीले शिक्षालाई पूर्ण रूपमा व्यापार भन्न मिल्दैन, किनभने हामीले शिक्षामा लगानी गर्ने हो, हामीले पठन पाठन गराउने हो, अध्ययन अध्यापन गराउने हो। यसलाई चाहिँ व्यावसायिक भन्दा पनि एउटा सामाजिक हिसाबले अगाडि लान पाएदेखि चाहिँ यो अझै राम्रो हुन्थ्यो, एउटा कुरा। अनि अर्को भनेको चाहिँ एउटा चाहिँ हामीले कति हदसम्म चाहिँ सुविधाहरू हामीले दिने, होइन, यी कुराहरू भयो। र मेन अझ मैले भन्नुपर्दा अघि जुन कुरा मैले भने, हामीले जसले चाहिँ शिक्षा क्षेत्रमा म व्यापार नै गर्छु भन्ने उद्देश्य राखेर आउनुभएको छ, केही त्यस्ता पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा हो सम्पूर्ण शिक्षा निजी शिक्षा बदनाम भएको। त्यो उद्देश्य राखेर अगाडि जाँदाखेरि चाहिँ अरूलाई पनि अप्ठ्यारो चाहिँ परेको छ केही हदसम्म।
त्यसो चाहिँ गर्नु भएन।
हजुर,
अनि जस्तो कि तपाईँ एउटा स्कुल चलाउनुहुन्छ, तपाईँको छिमेकमा नजिकै 1 किलोमिटर 2 किलोमिटरभित्र अर्को स्कुल छ। त्यो अर्को स्कुलबाट त्यो पनि लगभग उस्तै छ, तपाईँको स्कुल पनि लगभग उस्तै छ। त्यो तपाईँको स्कुलबाट त्यो स्कुल वा त्यो स्कुलबाट तपाईँको स्कुललाई फरक देखाउन निजी स्कुलहरूले गर्ने तौर तरिका के के हुन्, अथवा के तरिकाले तपाईँकै स्कुलमा कसैले विद्यार्थी भर्ना गर्नुपर्छ अथवा उसको स्कुलमा गर्नुपर्छ?
यस्तो हो, फरक देखाउने भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ अभिभावकको विश्वास हुँदो रहेछ। मैले फिल गरेको चाहिँ मैले मेरो स्कुलमा चाहिँ यति धेरै सुविधा दिन्छु अथवा म फ्रीमा पढाइदिन्छु अथवा स्कलरसिप दिन्छु, हुन्छ नि त ती कम्पिटिसनमा आउने कुराहरू भनेर मैले उपल्लो स्कुलबाट विद्यार्थी ल्याएँ भने पनि त्यो विद्यार्थीले अथवा अभिभावकले सोचेको जस्तो कुरा मैले दिन सकिनँ भने, उहाँको चाहना अनुसार मैले काम गर्न सकिनँ भने त्यो बच्चा मसँग त्यही एक वर्ष नै बस्ने हो। किनभने अप्सन यति धेरै छ अभिभावकहरूलाई चाहिँ मैले अर्काको स्कुलको मेरो स्कुलमा ल्याउँदैमा मैले स्कुलभरि पढाउन सक्छु भन्ने छैन। त्यो भएको भएर हामीले अभिभावकले के चाहिएको हो, अहिले समय सापेक्ष शिक्षा कस्तो दिनुपर्ने हो, किनभने अहिले चाहिँ पाठ्यपुस्तक अथवा पाठ्यक्रम अन्तर्गत मैले पढाएँ भन्ने मात्रै पनि छैन। किनभने एउटा बच्चा, एउटा विद्यार्थी चाहिँ विभिन्न किसिमको क्षमता बोकेको हुन्छ। उसको क्षमतालाई हामीले चिनेर चाहिँ त्यही अनुसारको तयार गर्न सक्ने खालको एउटा शिक्षा पद्धति बनायौँ भने यो ओहोरदोहोरको कुरा खासै हुँदैन पनि। र एकदम नजिक नजिक विद्यालय छन् मेरै विद्यालय वरिपरि पनि होइन।
किन मैले दुईटा विद्यालय देख्छु जसको घर नै बिल्डिङै जोडिएको छ, त्यस्तो हुन हुने हो त?
हजुर, छ। त्यो हुन नहुने थियो। अब यहीँ पनि त राज्यको नीतिहरू हामीले चाहिँ हिजो दर्ता दिँदाखेरि कसरी दर्ता दिनुभयो, म्यापिङका कुराहरू आउँथ्यो होइन, हरेक कुराहरू थियो।
हो।
त्यो भइकन पनि काहीँ काहीँ त केही कुरामा स्थानीय लगायतका भनौँ न राज्य पनि चुकेका ठाउँहरू छ। यी सबै कुरा चाहिँ अब हामीले फिल्टर गर्दै गर्दै गएर सुधार्दै जाँदाखेरि चाहिँ सबै पक्ष सुधारिने हो। अब त्यता नजाऊँ। अघि जुन हजुरले कम्पिटिसनका कुरा गर्नुभयो, अभिभावकले खोजेको जस्तो समय सापेक्ष शिक्षा होइन, अब त्यहाँ पठन पाठन मात्रै रहँदैन, त्यो गर्न सक्दा चाहिँ
अनि अभिभावकले चाहिँ के खोज्दा रहेछन् त खासमा? उनीहरूको खोजी चाहिँ के हो?
हिजो हामी पढ्दा र अहिलेको अलिकति भन्छु, हिजो हामी पढ्दाखेरि स्कुल गयो, आयो, पास भयो, कक्षा चढ्यो, सक्यो है। अब अहिले चाहिँ कस्तो छ भने हरेक बच्चासँग अभिभावकको अट्याचमेन्ट पनि एकदमै धेरै छ। अभिभावक आफै धेरै कुरामा रिसर्च गर्ने खालको हुनुहुन्छ होइन। अब अहिले चाहिँ सर्वाङ्गीण विकास होइन चाहिँ पढेर मात्रै भएन, अरू थुप्रै कुराले एउटा विद्यार्थीलाई जोड्न सकिन्छ। त्यो बच्चाले गाउँछ कि, त्यो बच्चाले नाच्छ कि, त्यो बच्चा खेलेर अब्बल हुन सक्ने अवस्था छ कि, अथवा ऊ पढाइमै अब्बल छ कि, यो हिसाबले चाहिँ हामीले विद्यार्थीको क्षमता चिनेर त्यही किसिमले उसलाई बुस्ट गर्दै गयो भने अभिभावक पनि यति कुरामा कन्भिन्स छ कि अबको दुनियाँमा बाँच्नलाई चाहिँ किताबमै मात्रै अब्बल हुनुपर्छ, पढ्नै पर्छ भन्ने छैन, तर केही न केही क्षमता विकास भएको हुनु पर्यो। कुनै न कुनै ठाउँमा त्यो विद्यार्थी बिक्ने हामीले बनाउन सक्नु पर्यो, टिक्ने हामीले बनाउन सक्नु पर्यो। यति गर्न सकेमा चाहिँ अभिभावक, अहिलेको अभिभावकको चाहिँ रोजाइ यस्तो छ अहिले चाहिँ।
अनि बच्चाहरूको चाहिँ के चाहन्छ अहिलेको बच्चा?
अहिलेको बच्चालाई पढ्नै पर्छ भन्ने त त्यो छँदै नै छैन। जसरी अघि अभिभावकले के चाहन्छ भने त उसको त प्यारेन्टिङ कस्तो छ, उसलाई उसको घरमा कस्तो किसिमको स्कुलिङहरू गरेको छ, उसले के देखेको छ, टिभीमा के देखेको छ होइन, उसले मुभीहरूमा के देखेको छ, उसले बाहिरी दुनियाँमा के देखेको छ होइन। अब कुनै बेला डक्टर र इन्जिनियर मात्रै सबैभन्दा चाहिँ रेस्पेक्टेड पोस्ट हो होइन, सबै डक्टरै हुनुपर्छ, सबै इन्जिनियरै हुनुपर्छ भन्ने थियो। गरी खानलाई चाहिँ डक्टर इन्जिनियरै हुनुपर्छ प्रेस्टिजियस हुनलाई भन्ने थियो नि त। अहिले त चाहिँ क्रिकेट खेल्ने पनि सुपरस्टार भएको हामीले देखेका छौँ होइन, फुटबल खेल्ने पनि त्यही किसिमको छ। भनेपछि बच्चाले नै पनि पढेरै मात्रै सफल हुनुपर्छ भन्ने किसिमको चाहिँ त्यो प्यारेन्टिङ नै छैन कि। त्यसो हुँदा त अभिभावक बच्चाले खोज्ने कुरा उस्तै उस्तै हुन आउँछ।
पहिलाको भन्दा अहिलेका बच्चाहरू अल्छी भए कि झन् बढी जागरुक भए, जाँगरिला भए?
त्यो हाम्रा पालामा भन्ने त हामीले पनि सुन्दै आएको हो होइन।
अब केलाई जाँगरिलो मान्ने, केलाई अल्छी मान्ने? हिजो हाम्रो मम्मीहरू बुवाहरूको पालामा घाँस दाउरा गर्न जाने, घरको काम त कामै हुन्थेन, बाहिरको काम मात्रै काम हुन्थ्यो होइन। अनि हामीले ती कुरा सुन्दै हुर्केको, अहिले हामीले हाम्रो छोराछोरीलाई भन्दाखेरि हाम्रा पालामा भन्छौँ। अब अहिले प्रविधि मैत्री हुँदैछ होइन। अब अहिले चाहिँ प्रविधि मैत्री वातावरणमा केटाकेटी हुर्किएका छन्, उनीहरूले पढ्ने वातावरण फरक छ। हामीले चक डस्टरमा पढ्यौँ भने अहिले त टचको भरमा केटाकेटीले पढ्छन्। चाहिँ मोबाइल यसो छुने बित्तिकै हरेक कुराहरू त्यहीँभित्र छ। अबको दुनियाँले खोजेको के हो त, अबको केटाकेटी चाहिँ कस्तो वातावरणमा जन्मिएका हुन् र अब यिनलाई चाहिने कुरा हो के हो भनेर हामीले खोजेर दिन सक्यौँ भने चाहिँ त्यो एकदम बेस्ट हुन्छ। तर अल्छी कि जागरिलो भन्ने कुरामा चाहिँ हिजो र आजकोमा त्यत्रो धेरै तुक रहन्छ जस्तो लाग्दैन, फरक परिवेश चाहिँ हो।
एटेन्टिभ हुने कुरा नि, अलि सुन्ने, ध्यान दिएर सुन्ने, एकाग्रता हुने कुरा चाहिँ,
प्यासेन्स चाहिँ अहिले छैन, एकदम कम छ अहिले।
धैर्य चाहिँ अलिक कमी छ।
चाहिँ एकछिन त्यो क्लास आफूतिर म पढाउँछु पनि नि त होइन, म कक्षा कोठामा पनि जान्छु। त्यसो हुँदाखेरि हामीलाई चाहिँ लेक्चर एकदमै धेरै मनपर्ने, को टिचरले राम्रो लेक्चर दिन्छ उसको क्लासमा बस्न मन लाग्ने थियो भने अहिले चाहिँ को टिचरले बढी इन्टरटेन गर्छ होइन, त्यो चाहिँ बच्चाको बेस्ट टिचर हुने है, सुन्ने धैर्य गर्ने चाहिँ अहिले एकदमै कम छ,
हामीले बच्चाहरूलाई बोल्न सिकायौँ, प्रतिस्पर्धी बन्न सिकायौँ, अनि अगाडि बढ्न सफल हुन सिकायौँ, तर बच्चाहरूलाई बोल्नभन्दा बढी सुन्न, अनिखेरि त्यहाँबाट अलिकति धैर्य पनि गर्न र अलिकति प्रतिस्पर्धा मात्रै सफलता मात्रै होइन, असफल हुनु पनि सिकाइकै पाटो हो भनेर बुझाउन सकेनौँ कि
सिकाएनौँ। अहिले त्यो पनि भएको हो, किनभने पहिलो कुरा त फेल गर्ने शिक्षा नीति नै छैन होइन, स्कुल लेभलमा फेल हुने भन्ने नै छैन। हिजो पर्सेन्टेजमा हामी पढ्थ्यौँ भने अहिले ABCD होइन, एउटा ग्रेडमा पढ्ने छ, त्यहाँ प्रतिस्पर्धाको कुरै आउँदैन होइन, एकाडेमिक हिसाबले पनि। त्यसो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ फेल हुन्छु कि भन्ने डर लाग्थ्यो है, अहिले डर कम भएको पनि हो होइन। अनि अर्को कुरा भनेको माया त आफ्नो ठाउँमा ठिक हो, तर प्याम्पर्ड चाहिँ हुनु हुँदैन। हामी नेपालीमा लोलो पोतो भन्छौँ होला होइन।
भन्छौँ।
अहिलेको अलिकति बढी समस्या त्यो पनि हो, किनभने बाछा चटाइ गर्दा कहिलेकाहीँ बाछालाई गाईले चाट्दाखेरि त्यो जिब्रो खस्रो जिब्रोले भर्खरको कलिलो छाला गएको पनि छ नि त होइन।
धेरैचोटि चाट्यो भने रगत आउँछ भन्छ हो।
त्यो भएको छ अहिले चाहिँ अलिकति प्रोटेक्टिभ बढी भएको पनि छ।
यसको अर्थ चाहिँ कहाँ गएर जोडिन्छ भने हामीले अभिभावकहरूलाई सही प्यारेन्टिङ के हो भनेर सिकाउन पनि अलिकति आवश्यक भएको हो।
त्यहाँ चाहिँ हामी अब चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। म आफै अभिभावक पनि हुँ होइन, म शैक्षिक संस्था पनि चलाउँछु, म अभिभावकको हिसाबले पनि त्यो कुराहरू जस्टिफाई गर्न सक्छु। मैले अरू अभिभावक देखेको पनि छु एउटा शैक्षिक संस्था चलाउने हिसाबले भनेपछि अब हामीले हाम्रा बच्चालाई माया त गर्ने हो, तर माया केलाई भन्ने होइन, सधैँ खुवाइदिएर माया हुने हो कि खान सिकाउने हो, सफा बनाएर पठाउने हो कि सफा हुन सिकाउने हो, पैसा धेरै खर्च गरेर माया हुने हो कि थोरै पैसामा चल्न सिकाउने हो। अहिले अलिकति सबै कुराहरू हाइफाई हुँदै गएको छ दुनियाँ। चाहिँ एउटा बच्चा दुईवटा बच्चा साथमा हुन्छन् होइन, त्यो कुराले गर्दा अलि बढी अटेन्सन पाएको पनि भएको पनि हो। यो सबै कुरा त ठिक हो, हामीले यसलाई पोजिटिभली पनि लिन सक्छौँ, तर त्यसो हुँदाखेरि यसले के पनि गरेको छ भने अलिकति माया चाहिँ गलत तरिकाले भयो कि। म कहाँनिर देख्छु भने हाम्रो संस्कारमा त्रुटि कहाँ देख्छु भने नि, हामी सानो हुँदा हामीलाई टिचरले, मैले कुट्नु भन्न खोजेको होइन है, फेरि टिचरले कुट्नु भयो भने घर गएर हामी भन्दैनथ्यौँ। किन भन्दैनथ्यौँ भने आज टिचरले कुट्नु भयो भनेर आज मलाई सरले म्यामले कुट्नु भयो भनेर भने ठिक्क पऱ्यो, भोलि गएर दुई लट्ठी हान भन्छु भन्ने कुरामा हामी हुर्किएको। भनेपछि गुरुले गरेको सबै ठिक, गुरु पूजनीय हो, हामीले सिकेको त यही हो नि त हाम्रो संस्कार। आज पनि गुरु कतै देखियो भने शिर झुक्छ। अहिले कसरी सिकाएको छ भने त्यो बच्चालाई यहाँ यति किन नहोस्, अलिकति खरोच किन नआओस्, लडेर घुँडा अलिकति किन नठोकियोस्। अहिलेको अभिभावक कुन चाहिँ मिस हो त्यो, कुन चाहिँ सर हो त्यो मेरो बच्चालाई नहेर्ने, पैसा फी तिर्दिया छु त होइन, तलब खाएपछि हेर्नु पर्दैन। त्यो बच्चाले गुरुलाई कसरी हेर्छ अब?
संस्कार हाम्रो त्यहाँनिर ल्याकिङ छ। मैले मेरा अभिभावकज्यूहरूसँग बस्दाखेरि चाहिँ यो विभिन्न पटक रिपिट गर्ने कुराहरू हो होइन। फेरि गलतलाई साथ दिनुपर्छ, पिट्नुपर्छ भन्ने मेरो अभिप्राय होइन। पिटाइ खायो बच्चाले, गलत भयो होला, सबै शिक्षक सही हुँदैन, हामीले टिचरलाई ट्रेनिङ दिन सकेका छैन कतिपय कुरामा होइन। त्यही संस्कारबाट हुर्किएर आएको टिचर पनि हो, लगभग ब्याचलर पढ्ने गरेको, भर्खर पढिसकेको हाम्रा शिक्षकहरू हुन्छन् भनेपछि त्यति धेरै म्याच्योर भइसकेको पनि हुँदैन नि त। त्यहाँ पनि चाहिँ केही कमी कमजोरीहरू रहेका छन्, तर त्यो कुरालाई प्रशासनमा आएर अहिले त यस्तो छ प्रशासन होइन, अभिभावकसँग यति मजासँग अट्याच हुने, वान टु वान बस्ने छ। त्यो बच्चाको अगाडि चाहिँ ए हो र पिट्नु भयो, नपिट्नु पर्थ्यो, घाउ लाग्यो होइन भनेर फेरि यता आएर बरु बाज्नै परे पनि गरिदिएन,
कम्तीमा हजुर भन्दै हुनुहुन्छ कि बच्चाकै अघिल्तिर शिक्षकलाई इन्सल्ट नगरिदिनुहोस् भन्ने कुरा
गाली चाहिँ नगरिदिए हुन्थ्यो होइन। त्योले चाहिँ भोलि कहाँ गर्छ भने आज उसले शिक्षक चिन्दैन, गन्दैन, गुरु के हो थाहा छैन होइन। हामीले त गुरु ब्रह्मा गुरु विष्णु भनेर पढेको हो नि त होइन।
भनेको। अनि अहिले गुरुहरू पनि त्यही ब्रह्मा विष्णु जस्तो हुन सक्नु भएन होला नि त, त्यो पनि छ।
अहिले मैले अघि त्यो जोडेँ, केही हदसम्म त्यो पाटो पनि छ होइन, तर त्यो छ भनेर अनि फेरि हामीले हाम्रो बच्चालाई संस्कार के दिने त? गलतलाई छोप्ने भनेको होइन, त्यसको एउटा निकाय छ।
यो हजुरले भन्नुभयो हो, मैले बुझेँ। यो हजुरले भन्नुभयो सबै कुराहरूको जिस्ट चाहिँ प्यारेन्टिङ, गुड प्यारेन्टिङ के हो भन्ने कुरा अभिभावक शिक्षासँग जोडिन्छ। र मैले पटक पटक विभिन्न यस्तै संवादहरूमा भन्दै आउने गरेको छु, यो पढाउने भनेको चाहिँ हामीले अब बालबालिकालाई मात्रै, विद्यार्थीलाई मात्रै पढाउने होइन, शिक्षालयहरूको दायित्व चाहिँ अभिभावकलाई पनि पढाउने, समाजलाई पनि पढाउने, शिक्षकहरूलाई पढाउने, यो सबै दायित्व अलिकति ब्रोड पर्सपेक्टिभमा यो पर्छ भन्यो भनेदेखि तपाईँहरूले त्यो, तपाईँ त आफै पनि यो अब एउटा इसानलाई लिड गर्नुभएको छ, धेरै विद्यालयहरू यसको अम्ब्रेलाको रूपमा अर्गनाइजेसनले काम गरिरह होला। यसरी समाजलाई रूपान्तरणकारी अवस्थातिर, स्टेजतिर लैजाने पहल चाहिँ तपाईँहरूको हुन सक्दैन?
भएको छ, भएको छ। किन म यो भन्दैछु भने मैले केही फिल गरेर भनेको हो, फिल गरेको छु भनेपछि केही हदसम्म हाम्रा प्रयासहरू छन्। कमसेकम पनि चाहिँ हाम्रा मेम्बर स्कुलहरूका शिक्षकहरूलाई, हामीले हाम्रा अभिभावकहरूलाई, विद्यार्थीहरूलाई, विशेष गरेर 8, 9, 10 का विद्यार्थीहरूलाई, किनभने भर्खरै टिनेजमा प्रवेश गरेको विद्यार्थीहरू हुन्छन्, हर्मोनल चेन्जेसहरूदेखिबाट लिएर धेरै किसिमले त्यो लेभलको भाइ बहिनीहरू हेर्नुपर्ने हुन्छ। अनि हाम्रा शिक्षक अझ निजी विद्यालयमा आउने शिक्षकहरू, कुनै शिक्षक सेवा आयोग पास गरेर आएको शिक्षकहरू अथवा चाहिँ राज्यले ट्रेनिङ दिएर आएको अथवा शिक्षा नै पढेर आएको शिक्षकहरू हुनुहुन्न। हाम्रो पनि दायित्व हो, हामीले चाहिँ तपाईँको भूमिका यो रहन्छ, पाठ्यक्रमका कुरा हामीले यसरी पढाउने, तीभन्दा बाहिर व्यवहारमा हामीले यसरी गर्ने, ती कुरा भएका छन्। अभिभावकहरूलाई पनि विभिन्न समयमा तहगत हिसाबले हामीले अभिभावकहरूसँग पनि यी कुराहरू चाहिँ गर्ने गरेका छौँ। यो गर्नु पनि पर्छ, यो हरेकले गर्नुपर्छ।
हजुर, अब लगभग हामी अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ होला। अलिकति पठन संस्कृतिका कुरा गरौँ हामी। तपाईँहरू चाहिँ अब तपाईँको आफ्नै विद्यालयमा र तपाईँले लिड गर्ने यो जुन इसानभित्रका विद्यालयहरूमा पठन संस्कृति प्रवर्धन गर्न के गरिराख्नु भएको छ?
अब अहिले हामीले नम्बर 1 भनेको त जुन राज्यले पाठ्यक्रम चाहिँ बनाएको छ, मेन हामीले त्यसलाई आधार मानेर गर्ने हो। बाँकी भनेको चाहिँ यसमा जोड्ने कुराहरू भनेको पठन पाठनको हद कतिसम्म हो, त्यसको दायरा के कतिसम्म हो, पुस्तकलाई कसरी लाने, पुस्तक कक्षा कोठा बाहिर कसरी लाने, चाहिँ अध्ययन स्वअध्ययनका कुराहरू आउँछ विद्यार्थीहरूको, यसलाई कसरी जोड्ने, पाठ्यक्रमका कुरामा हाम्रा भाइ बहिनी कतिका चाहिँ इन्ट्रेस्टेड छन् अथवा त्यसलाई इन्ट्रेस्टिङ कसरी बनाउने भन्ने कुराहरू चाहिँ सिकाइ उपलब्धिका कुराहरू छ। यो विषयमा चाहिँ हामीले निरन्तर अभ्यासहरू गरिरहेका हुन्छौँ। हामी विभिन्न स्कुलका प्रिन्सिपलहरू हामी आफै पनि ट्रेनिङ लिइरहेका हुन्छौँ र हाम्रा शिक्षकहरूलाई पनि हामीले ट्रेनिङ दिइरहेका हुन्छौँ। हामी यसमा चाहिँ एउटा संस्थाको हैसियतले होइन, सङ्गठनको हैसियतले हामीले आवश्यक भए अनुसारका कुरा दिने कोसिस चाहिँ गरेका हुन्छौँ।
तपाईँ आफै शिक्षक पनि, प्रिन्सिपल पनि, शिक्षकहरू चाहिँ कतिको पढ्छन् अथवा पढ्नुपर्छ, अथवा तपाईँ आफै कति पढ्नुहुन्छ वर्षको कतिवटा जति किताब?
शिक्षकमै पनि अहिले पढ्ने शिक्षक कम हुनुहुन्छ। म चाहिँ पढ्न रुचाउनेमा पर्छु होइन। मेरा विषयभन्दा बाहिरका कुरा, केही उपन्यासका कुराहरू मलाई चाहिँ पढ्न मन लाग्छ।
त्यो हिसाबले फ्री टाइममा मैले चाहिँ पढि पनि रहेको हुन्छु। अहिले त रिसर्चको हिसाबले पनि कति कुराहरू पढ्नै पर्ने हुन्छ। अहिले कति ठाउँमा त के पनि देखिएको छ भने त्यो के छ, पाठ्यक्रमका कुरा त छोडौँ, पाठ्य पुस्तकमा के छ भनेर नै नहेरिकन कक्षा कोठामा छिर्ने शिक्षक पनि देखेका छौँ। अहिले जति पनि यो दुर्घटनाका कुराहरू, पिट्ने कुरा अथवा यी जति पनि कुराहरू, शिक्षकका व्यवहारका कुरा, शिक्षक सच्चिने ठाउँ भन्नुभयो नि, यी आएको कारण चाहिँ के हो भने सबै भनिनँ मैले, पढ्ने पनि हुनुहुन्छ, तालिम लिएर आएका शिक्षक पनि हुनुहुन्छ होइन, तालिका बनाएर लेसन प्लानहरू बनाएर कक्षामा छिर्ने त्यो प्रविधि पनि छ। तर कहीँ कतै चाहिँ सिधै कक्षा कोठामा आएर प्रवेश गरेर पढाउने त्यो भनेको त उल्था गरेको मात्रै हो नि त। त्यहाँनिर चाहिँ अब उसले नै पढेको छैन, उसले कति पढाउँछ भन्ने कुराहरू पनि आउँछ। यी समस्याहरू छन्। तर जेनरली भन्नुपर्दा पनि धेरै जस्तो अहिले हेर्दा चाहिँ पढ्ने शिक्षक चाहिँ अलि हिजोको भन्दा आज केही कम नै छ।
हस्, हजुरलाई केही छुटेको जस्तो लागेको जुन शिक्षासँग सरोकार राख्ने समग्र विद्यार्थी, शिक्षक साथीहरू, तपाईँ जस्तै प्रिन्सिपल वर्गहरू, विद्यालय सञ्चालकहरूलाई भन्नुपर्ने केही साझा सन्देश छ भने भन्न सक्नुहुन्छ?
लगभग कुरा त हजुरले सबै सोधिसक्नुभयो जस्तो लाग्छ। मैले कतिको यसलाई जस्टिफाई गर्न सकेँ सकिनँ, अब त्यो सुन्नेले भनिदिनु होला। म जहिले पनि के भन्छु भने जोसुकै होस् उसले म मेरो 100% दिने हो होइन। म प्रिन्सिपलको एउटा टेबलमा बस्दाखेरि, मैले पोलिसी बनाउने ठाउँमा बस्दाखेरि, म अध्यक्ष भएर कतै बस्दाखेरि म 100% हुनु पर्यो। शिक्षक साथीहरू कक्षा कोठामा रहँदा अथवा विद्यालय परिसरभित्र रहँदा उहाँहरू 100% हुनु पर्यो। 100% भनेको बुझ्नुहुन्छ नि त, उहाँहरूको कामको दायरा कति हो भन्ने हुन्छ।
आफ्नो दायित्वलाई पूर्ण जिम्मेवारीका साथ सम्हाल्नु पर्यो भन्न खोज्नु भयो।
लिनु पर्यो। विद्यार्थी 100% हुनु पर्यो, अभिभावक 100% भनेको हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट बसेर आफ्नो काम गरिदियौँ भने एक अर्काको चिन्ता लिनु पनि पर्दैन, त्यति धेरै चासो लिइराख्नु पनि पर्दैन। अनि सबैतिरबाट चाहिँ मैले बेस्ट दिने हो भनेर आउने बित्तिकै शिक्षा क्षेत्र आफै यतिकै कम्प्लिट हुन्छ। यसमा अरू कसैले यो गरिदिनु पर्ने, मैले अर्काको काम गरिदिनु पर्ने, शिक्षकको काम गरिदिनु पर्ने हुँदैन, किनभने उहाँ आफैले बेस्ट दिनुभएको हुन्छ नि त। त्यही नै हो सर।
हस्, आइदिनु भयो, हजुरले विचार दिनुभयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर, मलाई यसरी बोलाएर केही कुराहरू राख्ने, दर्शक श्रोतामाझ पुर्याउने एउटा जुन मिडियम बन्नुभयो, एकदमै धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई हाम्रो तर्फबाट सानो केही पुस्तकहरू उपहार छ, हस्, यो ग्रहण गर्नुहोला।
हस्, thank you so much sir.
यो किताब मेरो आफ्नै पनि हो, आफ्नै किताब दिन पाएँ, एकदमै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सर, म पढ्छु यिनलाई।
सँगसँगै यो हस् उद्यम बजारको तर्फबाट हजुरलाई यो एउटा सानो उपहार छ।
Thank you so much sir.
हस्, फेरि पनि धन्यवाद। हस् दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो?
धन्यवाद सर।
यदि मन परेको छ भने आफ्नो सामाजिक सञ्जालहरू मार्फत यसलाई साझा गरिदिनुहोला र सम्बद्ध सरोकारित क्षेत्रहरूमा पुर्याइदिने जमर्को गर्नुहोला। आगामी श्रृङ्खलामा यस्तै विशिष्ट अतिथिका साथ फेरि उपस्थित हुनेछौँ। छुट्टिनु अघि आजको यस श्रृङ्खलालाई सहयोग पुर्याउनुहुने अक्षर आँगन प्रकाशन प्रालीलाई धन्यवाद भन्न चाहन्छु। त्यसैगरी यस श्रृङ्खलालाई सघाउनुहुने उद्यमबजार.कमलाई र यसका लागि स्थान उपलब्ध गराइदिनुहुने काठमाडौँ बौद्ध स्थित होटल अनुतारालाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। हस्, हजुरहरूको समय सुखद रहोस्। नमस्कार।